छानबिन पनि गर्दैछौँ र त्यो ओम हस्पिटलका सञ्चालकले पनि के का लागि पुलिस बोलाएका हुन् त्यो पनि छानबिन हुनुपर्छ। यी प्रहरीले त्यस्तो ओम हस्पिटलभित्र ज्यादती देखाउनु हुँदैन, लट्ठीले कुट्ने होइन नि, त्यो अधिकार नेपाल प्रहरीलाई छैन।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
लोकतन्त्रमा स्पष्ट के छ भने भोलि त्यही मञ्चबाट यदि कसैले ज्ञानेन्द्र शाहीको विरोध गर्छ भने मैले सहन सक्नुपर्छ, त्यही नै लोकतन्त्र हो।
व्यक्तिगत कुरा गर्यो भने पनि स्वीकार्ने तपाईँ?
नै, व्यक्तिगत कुरा यदि प्रमाणसहित आएर कसैले त्यहाँ मञ्चबाट बोल्छ भने म स्वीकार्छु, त्यसमा दुई मत छैन।
ल अब अन्तमा बताउनुहोस्, तपाईँलाई यातना दिने प्रहरी 3जना अधिकारीको नाम तपाईँले पटक पटक लिनुभएको छ। हिजो उनीहरूले स्वीकारे भने म माफी दिन सक्छु भनेर भन्नुभएको थियो। पहिला मुद्दा हाल्छौँ भनेर भन्नुभएको थियो।
नै, मुद्दा हाल्छौँ। यहाँ सुन्नु, एउटा कुरा मानवता हुन्छ यहाँ, होइन अभिव्यक्ति फेरिएको होइन, मुद्दा 100% हाल्छौँ, तर नेपालका सम्पूर्ण नागरिकका अगाडि, बुझ्नुभयो कि नै, त्यहीँ मञ्च बनाएर हामीले गल्ती गऱ्यौँ, मैले सिधै भनेको छु।
अभिव्यक्ति फेरिँदै गइरहेको छ, मुद्दा हाल्ने हो कि माफी दिने हो भन्ने।
एकजना म ज्ञानेन्द्र शाहीको अगाडि होइन, त्यो ज्ञानेन्द्र शाहीले कुट्या होइन नि त, तपाईँले सोच्नु भएको छ ज्ञानेन्द्र शाहीले कुट्यो, पटक्कै ज्ञानेन्द्र शाहीले कुट्या होइन, शरीर पो मेरो पर्यो त त्यहाँ। किनभने यो देशको कुरीति गर्नेहरूले कुरीति गरे भनेर, यो कुरीति हामी गर्छौँ भनेर कुरीतिलाई अगाडि बढाउनलाई भ्रष्टाचारीलाई, भ्रष्टाचारको विरुद्धमा बोल्ने मान्छे भनेको देशैभरिका मान्छेलाई कुट्या उनीहरूले, ज्ञानेन्द्रलाई कुट्या त्यो कहिल्यै नसुन्ला हो। बाहिरको शरीर चाहिँ मेरो पर्यो, बुझ्नुभयो कि नै हो। त्यही भएर मैले के भन्छु भने अभिव्यक्तिकोमा माइतीघर मण्डलामा हामीले कार्यक्रम गर्छौँ, त्यहाँ आएर मञ्चमा हामीले गल्ती गऱ्यौँ, हाम्रो गृह मन्त्रालयले गल्ती गर्यो, आइन्दादेखि यस्ता गल्ती हुँदैनन् भनेर तपाईँको जुन सामाजिक कारवाही छ त्यस्तो गरेर तिनीले यदि त्यो स्वीकार छन् भने नेपालका तमाम नागरिकले उनलाई माफी दिन्छन् भन्ने मलाई लाग्छ।
यो ढङ्गबाट त राज्यले माफी माग्दै माग्दैन।
माग्दैन भने कानुनी कारवाही ठोकिन्छ, यसमा दुई मतै छैन,
कुनै सञ्चार माध्यम मार्फत हामी क्षमा चाहन्छौँ भन्यो भने चाहिँ माफी दिनुहुन्छ कि दिनुहुन्न?
दिँदैनौँ हामी पटक्कै। किनभने मुद्दा सोमबार हाल्दैछौँ,
कहिले हाल्नुहुन्छ मुद्दा? कहिले हाल्नुहुन्छ? सोमबार। कुन विषयमा मुद्दा हाल्नुहुन्छ? यातना विरुद्ध हो अथवा मानव अधिकार विरुद्ध हो?
यातनाका विरुद्धमा पहिलोपल्ट हामी दर्ता गर्दैछौँ र यहाँबाट अनि हाम्रो अन्तर्राष्ट्रिय अदालत क्रिमिनल कोर्टमा पनि जाँदैछौँ हामी। यो तपाईँलाई जानकारी गराएँ, किनभने एउटा हिरासतभित्र त्यसरी मान्छे कोर्न पाइँदैन। हेर्नुहोस्, किनभने आज म तपाईँको अगाडि बोलिरहेको छु र म पनि एउटा नेपालको नागरिक हो नि, होइन, मेरो बाँच्ने पाउने त मेरो पनि अधिकार छ नि। किनभने यो अभियान मुभमेन्ट भन्दा पनि त म पहिला त म नेपालको नागरिक हो नि, नेपालको नागरिक हो, एउटा नागरिकलाई मलाई त्यसरी यो एउटा कस्तो छ भने आज मलाई मेरो खुट्टा भाँचे, अब भोलि अर्काको खुट्टा भाँच्छन् यिनीहरूलाई छोड्ने हो भने, बुझ्नुभयो कि नै? यो एउटा ट्रेन बन्छ। कुरीतिका विरुद्धमा नेपाली यो सार्वभौम सत्ता नेपाल हो, संविधानले भन्छ अखण्ड नेपाल हो। यो आज कुनै यो हिजो 2-3 50-60 वर्ष अगाडि बनाएको देश पनि त होइन, यो पुर्खौँ पुर्खाको देश हो। जब भारत भन्ने देशै बनाएको थिएन, नेपाल भन्ने देश थियो। यो कहिल्यै नबिर्सनु होला, किनभने यो देश देवभूमि हो। देवभूमिमा जहिले पनि एक न एक दिन के हुन्छ, न्यायको विजय हुन्छ। देवभूमिले कहिले पनि अन्याय गर्दैन, यो ढुक्क हुनुहोस्।
अर्को कुरा, तपाईँ जुन ठाउँबाट गिरफ्तारीमा पर्नु भएको थियो सुर्खेतमा, त्यही ठाउँमा फेरि पनि त्यस्तै प्रकृतिको आमसभा गर्दै हुनुहुन्छ, तपाईँ सुर्खेत जाँदै हुनुहुन्छ, जुम्लासम्म जाँदै हुनुहुन्छ भन्ने कुरा छ, यो चाहिँ के हो?
गर्छौँ, किन नगर्नु? म नेपालको नागरिक हो, म त्यो प्रहरी कार्यालयको अगाडि नै कार्यक्रम गर्छु, मेरो अधिकार छ।
कहिले गर्नुहुन्छ?
अब मेरो खुट्टा तपाईँको कति भएको छ भने एक महिनासम्म राख्नु भनेको छ, यो प्लास्टर झिकेको पछाडि त्यहाँ जाने हुन्छ, किनभने मैले गलत गरेको छैन। भ्रष्टाचारको विरुद्धमा मैले हिजै भने नि, ज्ञानेन्द्र शाहीलाई मारौला केही फरक पर्दैन, तर यहाँ हजारौँ मान्छे जन्मिन्छन्, सबैलाई मार्न सक्दैनौ। यो एउटा सिस्टम हो। हामीले उठाएको, नेपालका लागि नेपालीले उठाएको कुरा भनेको एकजना व्यक्तिगत कुरा होइन, यो राज्यको अन्याय अत्याचारको कुरीतिको विरुद्धको एउटा मुभमेन्ट्स हो। मलाई मारौला, भोलि अर्कोलाई मारौला, या तपाईँलाई मारे पनि यो मुभमेन्ट सकिँदैन, यो कहिल्यै नचिताउनुहोस् हो। त्यही भएर एक महिना पछाडि हामी सुर्खेतमा यो काम सकिने बित्तिकै म्याक्सिमम् 1 देखि 1.5 महिनामा सुर्खेतको त्यही मञ्च र त्यही ठाउँबाट भ्रष्टाचारीका विरुद्धमा हामी उठ्नेछौँ। किन हामी डराउँदैनौँ, आफूले गल्ती नै गरेका छन् त किन डराउनु, सत्यको विजय हुन्छ।
ज्ञानेन्द्र शाहीका समर्थकहरू के भन्छन् भने ज्ञानेन्द्र शाही एउटा मिसन भएको, एउटा भिजन भएको, क्षमता भएको युवा हो, सल्युट छ, भाषण धेरै गरे, धेरै मिठा कुरा गरे, अब काम गर भन्छन्।
गर्दैछौँ त सर, काम गरिरहेछौँ। जस्तै के गरिरहेछौँ, एनसेलको मुद्दा जित्नु त्यो के गहिरो काम लाग्छ हजुरलाई?
वाइट बडीको हिजो 4 अर्बको रिपोर्ट बाहिर देखाउँ कि तपाईँको त्यत्तिकै हामीले कामै नगरेर त आएको कुरा होइन नि।
जनताले यी कुरालाई त्यति देखिरहेको
बुझ्नु पर्यो, जननागरिकले पनि बुझ्नु पर्यो।
परिणाम
अब परिणाम के हो त? एनसेल मैले के गर्छु त कि एनसेलको कर्म अफिसरलाई ल्याएर कुटेर मैले पैसा तिराउने होइन नि।
मिल्न
मैले के गर्ने हो? अदालतमा मुद्दा हाल्ने हो नि, नेपालको कानुनले तिराउने हो नि। अदालतमा मुद्दा हाल्यौँ, 62 अर्ब तिर्ने भनेर अदालतले फैसला गरे हो कि होइन? तर अहिले सरकारले रोक्यो, यो सरकारको कमजोरी हो। अब नागरिक उठ्नु पर्यो। अनि नागरिकता बेचिरहेको छ, तपाईँ यहीँनिर हुनुहुन्छ, तपाईँ साँच्ची हुनुहुन्छ नि, नागरिकता गृहमन्त्रीले परिपत्र जारी गरेर संविधानभन्दा माथि बसेर बेचिरहेको थियो। सडक आन्दोलन पनि गऱ्यौँ हामीले, अरूको जस्तो आन्दोलन मात्र गरे होइन नि, गएर अदालतमा मुद्दा पनि ठोक्यौँ र आज रोकेका छौँ। यो काम होइन, के हो? परिमाण भएको छ त, आज स्टप छ नि। अनि अर्को कुरा भनेको वाइट बडीमा भ्रष्टाचार भयो भनेर करायौँ, कराएर मात्र होइन, अस्ति पत्रकार सम्मेलन हेर्नुभयो नि, 4 अर्बको हामीले भित्र डाटा र नामसहित कोटेर यी मान्छे अपराधी हुन्, यी मान्छे यो अपराधी भन्दा पनि यी मान्छे, सरी अपराधी नभन्नु होला, यी मान्छे यसमा दोषी छन्, यिनलाई एकपटक छानबिनमा ल्याउनुहोस् भनेर यत्रो किताबै दिएका छौँ सर। हामीले काम गर्दैछौँ। र अर्को भनेको ठाउँ ठाउँको बेरुजो निकाल्दैछौँ जो जनतालाई थाहै छैन। म सुर्खेत जाँदाखेरि पनि 44 करोडको बेरुजो त निकाले हो त त्यहाँ, सुर्खेत जिल्लाको 44 करोडको बेरुजो। अब बेरुजो के हो हामी गर्दैछौँ। अब यतिले मात्र पुग्दैन, हामी एग्रिकल्चरका कामहरू, इन्डस्ट्रियलाइजका कुरा पनि गर्छौँ सर। अब बुझ्नुभयो, यतिले पुग्दैन, किनकि यो देश बनाउनु छ, यो राज्य बनाउनु छ। र अर्को कुरा ज्ञानेन्द्र शाहीका तमाम फलोवरहरू भन्नुहुन्छ मलाई, सम्पूर्ण साथीलाई मेरो नमस्कार छ। म भन्न चाहन्छु, मलाई फलो नगरिदिनुहोस्। मलाई फलो कतिखेर गर्नुहोस् भने एउटा पत्रकारले पत्रकारिताको धर्म निभायो भने म खुसी, बुझ्नुभयो। एउटा टिचरले टिचरको धर्म निभाउनु पर्यो, एउटा इन्जिनियरले इन्जिनियरको धर्म निभाउनुहोस्, एउटा स्वास्थ्यकर्मीले स्वास्थ्यकर्मीको धर्म निभाउनुहोस्। स्वास्थ्यकर्मी मान्छे मानेर हिँडेका छन्, देख्नु भएको छ कि छैन? हो, त्यो नगर्नुहोस्। मेरो पछाडि आएर नारा जुलुस गरेर हुनेवाला केही छैन। आफ्नो क्षेत्रबाट आफ्नो कर्तव्य र दायित्वलाई पुरा गरिदिनु भयो भने त हामी नेपाल आफै भन्छ, केही गर्नै पर्दैन, अनि हामी सबै सफल हुन्छ। र अर्को, मेरा विरुद्धमा कसैले फेसबुकमा काहीँ लेख्छ यताउति गर्छ भने पछाडि हामी लोकतन्त्रलाई मान्छौँ, तर आधार र प्रमाणसहित लेख्नु पर्यो। र आधार र प्रमाणसहित कसैले लेख्छ भने त्यो हामीलाई स्वीकार्य छ, केही पनि छैन। अरू केही
अब सक्यौँ होला सर, लगभग आयो कि साथीहरू केही छ? छैन सर।
सक्यो? सुर्खेतको एकजना साथी हुनुहुन्छ, उहाँ आउनुहुन्छ है एकछिन है, एकैछिन है। हाम्रो किशोर साई सुर्खेतको घटना एकछिन बताइदिनु होला, अगाडि आइदिनुहोस्।
दाइले एउटा प्रश्न, धेरै समर्थकहरूले, तपाईँको समर्थकहरूले चाहिँ हिजो ओम हस्पिटलमा जुन काण्ड भएको थियो नि, त्यसमा पनि लठीचार्ज भएको छ र यो विषयमा चाहिँ अलिकति ध्यान आकर्षण गराउनु पर्यो ज्ञानेन्द्र शाहीले पनि भन्ने प्रश्नहरू चाहिँ उठिरहेको छ।
हजुर, मैले हिजो मञ्चबाटै बोले पनि छ, बोलेर मात्र हुँदैन, हामी छानबिन पनि गर्दैछौँ।
के भन्न चाहनुहुन्छ जनताहरूले
किनभने एउटा नागरिकमाथि प्रहरीले त्यस्तो ओम हस्पिटलभित्र ज्यादती देखाउनु हुँदैन। किनभने अब हस्पिटलभित्र छिरेका नागरिकमाथि नागरिकले यदि तपाईँको त्यहाँ हुलदङ्गा गरेका छन् भने उहाँलाई कानुनी कटघरामा उभ्याउने हो, त्यहाँ लट्ठीले कुट्ने होइन नि। त्यो अधिकार नेपाल प्रहरीलाई छैन। र त्यो ओम हस्पिटलका सञ्चालकले पनि के का लागि पुलिस बोलाएका हुन् त्यो पनि छानबिन हुनुपर्छ, र उहाँले के गल्ती गरेर नागरिक उठे त्यो पनि छानबिन हुनुपर्छ। किनभने मान्छे मार्ने, यताउति गर्ने, हलानो फलानो गर्ने अधिकार कसैलाई छैन। र त्यसको लागि हामी छानबिन गर्नेछौँ र एकपटक पुग्नेछौँ, यसमा ढुक्क हुनुहोस्। म अलिकति यो खुट्टाको समस्याको कारणले गर्दा हिँड्न नसकेर हो, यसको लागि हामी कटिबद्ध छौँ। किनभने एउटा अन्याय, अत्याचार र वर्दी लगाएको मान्छेले गुन्डागर्दी गर्न हुँदैन।
जुन आश गर्नुभएको छ तपाईँलाई जनताहरूले?
हुन्छ, हामी पुग्छौँ, त्यसमा कुराकानी गर्छौँ र सम्पर्कमा आउन पनि म अनुरोध गर्दछु।
अनि त्यो दिनको घटना चाहिँ कसरी भएको थियो, जुन हामीले हाम्रो त्यतिखेरको हाम्रो ज्ञानेन्द्र शाही लगायत हाम्रो कार्यक्रम कसरी कसरी बिथोलिएको थियो र कार्यक्रममाथि कसरी हस्तक्षेप गरिएको थियो र हाम्रा नागरिक समाजका प्रत्येक नागरिकहरूलाई कसरी लट्ठी बजारिएको थियो भन्ने विषयमा अनि सुरक्षाकर्मीहरूबाटै हामीले जुन राज्यबाट चाहिँ हामीले सुरक्षा पाउन पर्ने अवस्थामा हामीले जुन त्यतिखेरको दमनलाई हामीले भोग्यौँ त्यो यथार्थ आज म तपाईँहरूको बिचमा चाहिँ भन्न गइराखेको छु। अनि हामीले वैशाखको 18 गते हामीले सुर्खेतमा प्रोग्राम हामीले पत्रकार सम्मेलन गरेका थियौँ। हाम्रो हल चाहिँ कृषि मन्त्रालयको हल लगाएका थियौँ हामीहरूले। लगभग हामी नागरिक समाज लगायत हाम्रो ज्ञानेन्द्रजी लगायत हामीहरूले पत्रकार सम्मेलन गरेका थियौँ। तर त्यतिखेर हामी सबैलाई जानकारी दिएका थियौँ, मिडियाको साथीहरू सम्पूर्णलाई हामीले जानकारी दिएका थियौँ।
स्थानीय मिडिया जति पनि हुनुहुन्छ। अनि त्यसपछि हामीले त्यतिखेर त्यो समयमा पत्रकार महासङ्घको अध्यक्षज्यूलाई पनि हामीले जानकारी गरिसकेका थियौँ। उहाँलाई त्यो गर्दै गर्दाखेरि त्यतिखेर कोही पनि आउनु भएन, तर हामीले ओसिएस नेपालबाट चाहिँ हामीले ओएस नेपालबाट चाहिँ हामीले प्रत्यक्ष लाइभ भिडियो गरेर अनि भ्रष्टाचार जस्तो एउटा गम्भीर विषयलाई हाम्रो के छ भन्दाखेरि कति कति साथीहरू मिडियाको कति साथीहरू, सबैलाई त म भन्दिनँ, तर कोही कोही साथीहरू यस्तो छन् कि कुकुर जन्मिँदा कुकुरले बच्चा जन्माउँदा पनि उसको जुन न्युज छ त्यो चाहिँ राष्ट्रिय हिसाबमा ल्याउने कुराहरू हामीले प्रत्यक्ष हामीले देखेका छौँ। तर राष्ट्रको लागि एउटा जुन मूल एजेन्डा राष्ट्रमा त्यत्रो ठुलो भ्रष्टाचार भइरहेको छ, कर्णाली प्रदेशमा त्यत्रो नेपालकै दोस्रो प्रोभिन्स दोस्रो एउटा प्रदेशको हिसाबमा चाहिँ भ्रष्टाचार गर्नेमा पर्छ। अनि त्यतिखेर चाहिँ त्यो विषयलाई चाहिँ गम्भीर विषय नठानेर उहाँहरूले अलिकति हेलचक्राइ गर्नुभएको हो कि भन्ने विषयलाई हामीले उठान गरेका थियौँ। त्यतिखेर हामीले प्रत्यक्ष लाइभ भिडियोबाट हामीले बोलेका थियौँ। त्यतिखेर म पनि थिएँ, हाम्रो ज्ञानेन्द्र शाही लगायत हाम्रो नागरिक समाजका अरू साथीहरू अग्रजहरू पनि हुनुहुन्थ्यो। अनि त्यसपछि त्यो घटनामा हामीले उहाँले बोल्नु भएको छ, नबोले भने होइन, बोल्नु भएको छ, तर चाहिँ अपोज शब्द भन्ने जुन त्यहाँ लेख्नु भएको छ, साइबर क्राइमै हालिहाल्ने, साइबर मुद्दा नै त्यहाँ उहाँलाई खडा गरिहाल्ने जुन अवस्था छ, त्यस्तो साह्रो अवस्था चाहिँ छैन। अब म चाहिँ अर्को घटना जुन चाहिँ हाम्रो जेठ 15 गते हामीले गरेको जुन गणतन्त्रकै दिवसमा नागरिक समाज र हाम्रो जुन नेपालीहरूका लागि नेपाली अभियान हामीले संयुक्त हिसाबमा हामीले कार्यक्रम गरेका थियौँ सुर्खेतको खुल्ला मञ्चमा। त्यो कार्यक्रममा चाहिँ मैले चाहिँ पहिलो स्वागत मन्तव्य मेरो मैले गरिरहेको थिएँ। मैले स्वागत मन्तव्य दिएर सकाएर हाम्रो ज्ञानेन्द्रजीले चाहिँ त्यसपछि उहाँको वक्तव्य थियो। उहाँले दिँदै गर्दाखेरि उहाँले कर्णालीको भ्रष्टाचारको विषयमा मुख्यमन्त्रीले गर्नुभएको जुन भ्रष्टाचारको विषयलाई उठान गरिएर अनि त्यसपछि अरू बेरुजोको विषयमा पनि उहाँले तथ्याङ्क डाटा चाहिँ सबै सङ्कलन गरिसकेपछि अनि उहाँको सकिँदा नसकिँदै उहाँलाई चाहिँ केही सिभिल ड्रेसमा आएका केही साथीहरूले चाहिँ उहाँलाई बोलाउनु भयो, तर तिनीहरू को हुन् हामीलाई थाहा थिएन। अनि उहाँलाई के भन्यो भन्दाखेरि तपाईँ एकछिन यता आउनुहोस् भन्यो। त्यसपछि चाहिँ त्यो भीमजी त्यतिखेर बोल्दै हुनुहुन्थ्यो। भीमजीले बोल्दा बोल्दै अनि त्यो भन्दाखेरि उहाँले भन्नुभयो हामीलाई कसले बोलाएको, किन बोलायो भनेर उहाँले सोधीखोजी गर्दाखेरि उहाँलाई 81 पुरै टिम आएर ड्रेससहित प्रहरी पुरा पोसाक लगाएको मान्छेहरू आएर उहाँहरूले सिधै उहाँको घाँटी च्याप्नु भएको छ। त्यो भिडियो मसँग नै छ। त्यो भिडियो चाहिँ डाइरेक्ट मैले खिचेर मेरो मोबाइल भुइँमा खसालिएको कुराहरू पनि हामीले देख्छौँ। तर उहाँलाई त्यति नगर्दै उहाँलाई दुई झप्पड गालामा लगाएको छ। अनि त्यो प्रति चाहिँ हाम्रो खेद एकदमै दुःख प्रकट छ। हाम्रो सुरक्षाकर्मीहरूबाटै जनताले सुरक्षा पाउँछन् कि भनेर हामीले उहाँलाई राज्यको त्यो एउटा चौथो अङ्गको हिसाबमा हामीले लिएका थियौँ, तर उहाँहरूबाटै त्यहाँ हामीलाई दमन भयो र त्यस कारणले गर्दाखेरि उहाँलाई लट्ठी चार्ज गरियो। त्यसपछि सबै त्यहाँ उपस्थित सबै नागरिकहरूलाई चाहिँ त्यहाँको प्रहरी सबैले चाहिँ के गर्यो भन्दाखेरि तपाईँलाई लट्ठीले हान्ने काम, अनि त्यसपछि ढुङ्गाले, त्यसपछि तपाईँको अनि बुटले बजार्ने काम, सबैलाई घाँटी छिचोल्ने र मलाई पनि हानिएको छ, मेरो खुट्टामा पनि चोट छ, तर मैले कुनै प्रवाह नगरिकन। अनि त्यसपछि चाहिँ ज्ञानेन्द्रजीको जुन भेस्ट छ, भेस्ट उहाँले लगाउनु भएको भेस्टलाई पुरै च्यातिएको छ, उहाँको भेस्टको टुक्रा टुक्रा गरिएको छ। अनि उहाँलाई चाहिँ समातेर चाहिँ त्यसरी एउटा हिरासतमा लगेर भित्र पनि ठुलो यातना दिएको छ। अनि यो एउटा म के भन्न चाहन्छु भन्दाखेरि यसको विषयमा चाहिँ कुनै पनि उहाँ चाहिँ अपराधी होइन, उहाँ कुनै पनि अपराधी होइन। यदि अपराध गर्नु भएको थियो भने पनि कुनै पनि प्रमाण बिना, कुनै पनि पुर्जी प्रमाण बिना, लेटर बिना चाहिँ कसैले पनि उहाँलाई त्यसरी एरेस्ट गर्ने कुनै पनि नियममा, कुनै पनि संविधानको नियममा कतै पनि लेखिएको छैन, यो संसारको कुनै पनि नियममा छैन। त्यस कारणले गर्दाखेरि प्रहरी जुन अपराधीलाई तह लाउने प्रहरी छ, प्रहरीले नै आज नागरिक समाजका व्यक्तिहरूलाई र ज्ञानेन्द्र शाही लगायत हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई ठुलो लात्तीले बजारेको छ। यो चाहिँ कर्णालीको जिउँदो घटना हो र यो घटना अझै पनि मरेको छैन। किन भन्दाखेरि यो त एउटा देखिएको कुरा मात्रै हो, यस्ता घटना कति धेरै छन्। अनि जसलाई चाहिँ यहाँनिर चाहिँ जुन मुद्दा हाल्नुभएको पत्रकार महासङ्घको अध्यक्ष अनि गणेश कञ्चन भारती जो चाहिँ पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ उहाँलाई साइबर क्राइमको मुद्दा हाल्नुभएको रहेछ। त्यसपछि अनि डिएसपी प्रदीप छेत्रीले चाहिँ उहाँलाई एकदम ठुलो यातना दिने, टाउकोमा हिर्काउने उहाँ नै हो। र उहाँलाई म के भन्न चाहन्छु भन्दाखेरि अनि अर्को चाहिँ टाउकोमा मात्र नभएर उहाँको खुट्टामा खुट्टा भाँच्ने नि उहाँ नै हो प्रदीप छेत्री। अनि उहाँलाई चाहिँ जुन हाम्रो संविधानको कानुन अनुसार उहाँले जति सजाय भोग्न पर्नेछ त्यो सजाय पुनः दियोस् र उहाँलाई चाहिँ कारबाहीको कटघेरामा ल्याएर उहाँलाई सजाय दियोस् भन्ने हामी चाहन्छौँ। त्यसपछि चाहिँ अर्को चाहिँ यहाँनिर चाहिँ डिएसपी होइन इन्सपेक्टर निरञ्जन घिमिरे पनि हुनुहुन्छ। अनि उहाँहरूलाई पनि हामी के भन्न चाहन्छौँ भन्दाखेरि उहाँले भोग्न पर्ने जति पनि सजाय छ त्यो सबै सजाय भोग्न पर्छ र यदि त्यो उहाँले स्वीकार्नु भएन आफ्नो गल्ती भने नागरिकहरूले भोलि यसको हिसाब लेखाजोखा राख्ने नै छन्। यो पछि देखिने परिणाम हो। अनि अर्को चाहिँ भक्ति खनाल भन्ने व्यक्ति पनि हुनुहुन्छ सही। अनि उहाँले पनि हाम्रो नागरिक समाजका अभियन्ता हाम्रो भीमजीलाई पनि बहुत ठुलो लठीचार्ज गर्नुभएको छ। लगायत हामी सबैलाई चाहिँ उहाँले लट्ठीले र उहाँहरूले लगाउनु भएको बुटले चाहिँ हामीले हानिएको छ। अनि यसप्रति पनि हामी बहुत दुःख र खेद प्रकट गर्दछौँ। यसको मतलब अझै पनि हामी सुरक्षित रहेनछौँ र कसैबाट हामी सुरक्षित नभएको महसुस हामीले गरेका छौँ। अब आगामी दिनहरूमा पनि यस्तो किसिमको थुप्रै घटना हुन सक्ने सम्भावना हामीले देखेका छौँ। राज्यको एउटा सुरक्षा निकायबाट नै यसरी दमन हुन्छ भने अरू हामीले कहाँ गएर हाम्रो शिर लुकाउने र हामी कहाँ गएर हामीले विश्वास गर्ने, कसैप्रति हामीले विश्वास गर्न सक्ने अवस्था छैन। हस्, धन्यवाद। अनि अरू केही प्रश्न छ भने तपाईँहरू राख्न सक्नुहुन्छ।
एउटा क्वेसन, तपाईँ चाहिँ सुर्खेतदेखि आउनु भएको छ होइन, र त्यो घटनापछि चाहिँ सुर्खेतको माहौल चाहिँ कस्तो छ, जनताहरू के भन्नुहुन्छ सुर्खेतको?
सोध्न चाहनु
सुर्खेतको माहौल चाहिँ अहिले चाहिँ धेरैजना मानिसहरू चाहिँ हाम्रो पक्षमा छन्। किन भन्दा त्यतिखेर धेरै नागरिकहरू तपाईँको लगभग 300-400 जना नागरिकहरू त्यहाँ उपस्थित थियो, सर्वसाधारण जनताहरू थियो हाम्रो प्रोग्राममा आएको। अनि उहाँहरू प्रत्येकजनाले अथवा त्यति मात्र होइन, त्यहाँको माहौल चाहिँ एकदमै अहिले चाहिँ फरक छ। जुन पहिलाको दृष्टिकोण थियो त्योभन्दा फरक छ, भिन्न छ। अहिले सबैजनाले हामीले उठाएका एजेन्डाहरू, हामीले गरेको काम चाहिँ राम्रो रहेछ भन्ने पक्षमा चाहिँ उहाँहरू लाग्नु भएको छ।
र अरू केही प्रश्न? र जो पत्रकार भन्ने साथीहरू वास्तवमा पत्रकार रहेनछन्, त्यो पनि पुष्टि भएको छ। दुर्गा थापा नेकपा एमालेको जिल्ला कमिटी सदस्य हुनुहुन्छ, यहाँभन्दा पूर्व जिल्ला कमिटी सदस्य। मैले बारम्बार भनेको छु, जुन दिपेन्द्र शर्मा हुनुहुन्छ महासचिव, जाजरकोटको कुसे गाउँपालिकामा नेकपा माओवादी केन्द्रबाट वडा अध्यक्षको चुनाव हारेको हुनुहुन्छ र अनि अहिले नायब सुब्बा सोसरको तलब पनि लिनुहुन्छ त्यहाँको एउटा मन्त्रालयबाट, सरकारी क्वार्टरमा बस्नुहुन्छ। त्यस्ता पत्रकारले गर्दाखेरि साँच्चै पत्रकारिता गर्ने मान्छेमाथि नै के भयो, अब लास लाग्नुपर्ने अवस्था देखिएको छ र उहाँहरूको शिर निहुराउनु भएको छ। र दुई तिनजना व्यक्तिले पार्टीको विरोध गर्यो र उहाँको पार्टीले सरकार चलाएको छ, मन्त्रीहरूको विरोध गर्यो भनेर पत्रकार महासङ्घको लेटरको दुरुपयोग गर्नुभएको छ। त्यो त्यहीँका पत्रकार साथीहरूले उठाउने कुरा हो, अब एकछिन उठाउनुपर्छ। हस्, धन्यवाद।
अनि अन्तिममा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जुन ज्ञानेन्द्रजीलाई त्यहाँबाट चाहिँ धरकपट गरेर उहाँलाई जुन हिरासतमा लगेर अहिलेको जुन परिस्थिति यहाँसम्म पुगाइएको छ, यसप्रति चाहिँ म के भन्न चाहन्छु, सबै पत्रकारहरू त्यस्तो हुँदैन, तर केही केही पत्रकारहरू, केही केही मिडियाको साथीहरू त्यस्तो छ। सबैले हामी दोष लाउँदैनौँ, तर म के भन्न चाहन्छु भन्दा निर्मला पन्तको हत्याकाण्ड जस्तो कर्णाली प्रदेशमै भएको तपाईँको 78 लाख जुन भ्रष्टाचार एउटा मुख्यमन्त्रीले नै गरेका छ, त्यसको विषयमा नलेखेर, जुन व्हाइट बडी काण्डको विषयमा नलेखेर, जुन चाहिँ अहिलेको 33 किलो सुनको विषयमा, मेलेम्ची खानेपानीको विषयमा नलेखेर, जुन अहिले ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको विषयमा जुन कुरालाई बाहिर ल्याउन खोज्नु भएको छ, यसप्रति माथिबाट दमन गरेर यसको विषयमा, यसको एगेन्स्टमा बोल्नु भनेको चाहिँ उहाँलाई चाहिँ निन्दनीय र उहाँले अझै फेरि पत्रकार पढ्नुपर्छ, अझै के रहेछ पत्रकार भनेर उहाँले खोजमूलक पत्रकारिता पढ्नलाई म उहाँलाई आग्रह पनि गर्न चाहन्छु। र अर्को सुरक्षाकर्मीलाई पनि म के भन्न चाहन्छु भन्दा त्यस्ता किसिमका हिजो अस्ति दिनदाडै भएका कर्मकाण्डहरूलाई खोजीनीति गरेर पक्रिने, त्यस्तो किसिमको मान्छेलाई मुद्दा हाल्ने, त्यस्तो किसिमको मान्छेलाई लगेर कानुनको कटघेरा जेलभित्र सडाउने ठाउँमा चाहिँ आज ज्ञानेन्द्र शाही लगायत हामी जस्ता यो देशको भ्रष्टाचार विरोधीको अभियन्ताहरूलाई आज जुन थुनामा लगेर हामीलाई बुट बजारिएको छ, अझ पनि यो देशमा सामन्तवाद, अझ पनि यो देशमा चाहिँ राणा शासन सकिएको रहेनछ भन्नेलाई पुष्टि हुन्छ। यसको विरुद्धमा चाहिँ म लगायत हाम्रो ज्ञानेन्द्रजी लगायत अरू सबै साथीहरू चाहिँ अब हामी आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट चाहिँ हामी उठ्नेछौँ, भ्रष्टाचारको घोर विरोध गर्नेछौँ र भ्रष्ट आचरण भएका र दुष्ट आचरण भएकाहरूलाई हामी खबरदार गर्नेछौँ र त्यसको लागि हाम्रो ज्यानलाई परवाह नगरेर हामी अगाडि बढ्नेछौँ भन्ने यहाँबाट बिदा हुन्छु। सबैलाई नमस्ते, धन्यवाद।
ज्याकेट, प्यान्ट, जुत्ता, टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax Fashion Wear, a complete gents collection.